मेरो कुरामा छौँ। आज हामी मेरो कुरामा चाहिँ विशेष पाहुनाको साथमा उपस्थित भइसकेका छौँ। हामीले उहाँलाई आज निम्ताएका छौँ। आज हाम्रो यस टेलिभिजनमा आज हामी उहाँसँग उहाँको जीवनको बारेमा बुझ्नेछौँ, उहाँले आजसम्म गरेका सङ्घर्षको बारेमा बुझ्नेछौँ र यहाँ कसरी आइपुग्नु भयो त्यो बारेमा आज हामी विशेष छलफल गर्नेछौँ। म ढिला नगरिकन म आजको अतिथि हाम्रो चितवनदेखिबाट एकदम फेमस है, सबैको मनमुटुमा बस्न सफल कलाकार पनि भन्छु म, वाद्यवादक पनि भन्छु। उहाँलाई म आज यस स्टुडियोमा उपस्थित गराइसकेको छु। म उहाँलाई उपस्थित गराउन चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्छ चितवनबाट एकदम कहलिएका, एकदम नाम कमाउन सफल, एकदम सफल व्यक्तित्व पनि हुनुहुन्छ आदरणीय मेरो प्रिय दाई राजन गुरुङ दाई हुनुहुन्छ यतिखेर हाम्रो स्टुडियोमा। म उहाँलाई स्वागत गर्न चाहन्छु। दाई, तपाईँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
Thank you so much Ranjan भाइ।
के छ आज भोलि कसरी दिन बितिरहेको छ?
आज पनि ठिकै छ भाइ। अब प्रोग्रामहरू अलिअलि चलिरहेकै छ, त्यो प्रोग्रामतिर अलिअलि बिजी भइरहेको छु, अरू त खासै केही छैन भाइ अहिले।
हजुर, जस्तो कि सङ्घर्षरत जिन्दगी तपाईँ यति बिताएर है, सबै भोगेर होइन, सबैसँग हातेमालो गर्दै यहाँसम्म आइपुग्दाखेरिको चाहिँ यो सङ्घर्ष जिन्दगी चाहिँ के रहेछ बताइदिनुहोस् न।
सङ्घर्ष जिन्दगी के रहेछ भन्दा मैले चाहिँ खास म मादल वादकबाटै चिनिएको होइन।
हजुर,
मैले अलि बचपनदेखिबाटै गाउँमा अलिअलि मादल बजाउने, त्यसपछि स्कुल लेभलमा आइयो। स्कुल लेभलमा आइसकेपछि अलिअलि स्कुलको प्रोग्रामहरूमा पनि हिँड्ने, लोकगीत पनि गाउने होइन। त्यसै गर्दा गर्दा गर्दै गर्दा अलिअलि बजाउन सिकियो।
यो सुरुवात चाहिँ कसरी भयो? जस्तै कि स्कुल लेभलमा हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो ल है, अब चाहिँ मैले मादल सिक्न पाएँ भने यो प्रेरणा चाहिँ कसरी आइपुग्यो?
यो यस्तो छ, म गाउँमा बस्थेँ होइन।
हजुर
अब गाउँमा हामीभन्दा अग्रज दाईहरूले कार्यक्रम गर्नुहुन्थ्यो। त्यतिखेर उहाँहरूले बजाउँदा मलाई मादलको धुन साह्रै एकदमै बच्चादेखि मलाई एकदमै मन पर्थ्यो होइन।
हजुर,
त्यसपछि मैले अलिअलि अलिअलि घरमै बसेर प्र्याक्टिस गर्दै गएँ। प्र्याक्टिस गर्दै गर्दा अलिअलि बजाउन सिकियो।
जस्तो कि अब सिक्नलाई त गुरु चाहिन्छ होइन, कसैले सिकाउनु भएको थियो?
नै मेरो अहिलेसम्म खासै त्यस्तो गुरु भन्ने नै छैन मादलको होइन। मैले चाहिँ आफ्नै प्र्याक्टिसबाट र मैले अरूले बजाएको होइन सुन्ने, त्यसपछि रेडियोहरू सुन्ने पहिला पहिला होइन, रेडियोहरूमा कसरी बज्छ, ताल कटिङहरू कसरी गर्छन् भनेर मैले रेडियोहरूबाट होइन, अनि मैले अरू अग्रज दाईहरूले बजाएको सुन्दा सुन्दा नै म अलिअलि यतिको चाहिँ भएको हो।
हजुर, जस्तो कि मादल बजाउनुहुन्छ, यति मिठो बजाउनुहुन्छ होइन, सुरुमा बजाउँदाखेरि कार्यक्रम कहाँ चाहिँ पाउनु भएको तपाईँले, कुन चाहिँ कार्यक्रमबाट चाहिँ सुरुबाट नाम कहलियो?
यो एकदम यस्तो छ, यस्तो छ यो। म स्कुल लेभल छोडिसकेपछि लगभग लगभग त्यतिखेर म 16-17 वर्ष कतिको थिएँ होइन। स्कुल लेभल छोडिसकेपछि साथीहरूसँग भेटघाट भयो। साथीहरूसँग भेटघाट हुँदा अब यस्तै सत्यनारायणको पूजाबाट स्टार्टिङ भएको हो होइन। त्यसपछि साथीहरूसँग भेटघाट हुँदाखेरि साथीहरूसँग पूजामा जाने, भजन कीर्तन गाउने होइन।
हजुर
त्यसो गर्दा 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 गर्दै अलिअलि साथीभाइहरूले चिन्नुभयो होइन। चिनिसकेपछि त्यसपछि बिस्तारै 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 त्यो लोक दोहोरीको माहौल पनि आयो।
हजुर
त्यसपछि बिस्तारै बिस्तारै सिक्दै जाने क्रममा र बजाउँदै जाने क्रममा त्यसपछि लोक दोहोरीको कार्यक्रम त्यतिखेर कम्पिटिसनहरू बढी हुन्थ्यो होइन।
हजुर,
लोक दोहोरी प्रतियोगिताहरू बढी हुन्थ्यो। त्यसमा चाहिँ अलिअलि समावेश हुँदै गइयो, बजाउँदै गइयो र अलिअलि निखारता पनि आयो।
जस्तो कि त्यो बेलादेखि यहाँबाट आउँदाखेरि चाहिँ तपाईँले त्यो बेला र आजको समयलाई सम्झिँदाखेरि चाहिँ फरक के पाउनु भएको छ?
फरक त रञ्जन भाइ एकदमै धेरै नै छ होइन। अब त्यतिखेर अलिकति सङ्घर्ष पनि बढी थियो, दुःख बढी थियो होइन।
हजुर,
पहिलाको कुराहरू अहिले सम्झँदाखेरि त अहिले धेरै सहज वातावरण बनेको छ होइन। त्यतिखेर अब चाहिँ अलिक गाह्रै अवस्था पनि थियो। प्रोग्रामहरू धेरै हुन्थ्यो, तर प्रोग्रामहरू धेरै भए तापनि त्यतिखेर चाहिँ अब हामीहरू अब अहिलेको
कति वर्षको उमेरमा चाहिँ प्रोग्राममा चाहिँ हिँड्न थाल्नुभयो?
म लगभग लगभग त्यतिखेर 16-17 वर्ष
आम्दानी कति थियो? पहिलो आम्दानी कति थियो?
पहिलो आम्दानी मेरो 100 रुपियाँ हो होइन, 100 रुपियाँ थियो।
100 रुपियाँ। अहिले कति छ?
अहिले लगभग लगभग 3500 नर्मल दिनको दिनको होइन, नर्मल।
नर्मल दिनको कि घन्टाको? दिनको।
अहिले चाहिँ जे होस् अहिले राम्रो छ, पहिलाको वातावरणभन्दा अहिले धेरै सहज पनि छ।
कतिको अहिले पछिल्लो समयमा अफर चाहिँ के को लागि आउँछ, के को लागि बोलाउँछन्? सप्ताहको लागिमा पनि धेरै हिँड्नुहुन्छ, मैले देखेको छु, प्रत्यक्ष कार्यक्रम पनि देखेको छु, सँगै पनि बस्न पाएको अवस्था छ। सप्ताहमा धेरै अफर आउँछ कि मेला महोत्सवमा धेरै आउँछ?
रञ्जन भाइ यस्तो छ, अब पहिला पहिला त मेला महोत्सवमा धेरै हिँडियो होइन, धेरै हिँडियो।
हजुर।
अहिले चाहिँ मैले अलिकति अब धार्मिक लाइनतिर पनि अब अलिकति बढी झुकाव भएको हुनाले अहिले म यतैतिर सप्ताहतिर नै बढी हिँड्ने गर्छु होइन। साथीभाइसँग यतैतिर अलिकति बढी कन्ट्याक्ट पनि छ। त्यो भए हुनाले अहिले म यता सप्ताहतिर अलिक बढी नै हिँड्ने गर्छु अहिले।
त्यसो भए आज हामी मिठो एउटा गाना पनि सुन्छौँ, गीत पनि सुन्छौँ।
ल अब रञ्जन भाइले भनिहाल्नुभयो, एउटा मिठो लोकगीत गाउन चाहन्छु म। आदरणीय वरिष्ठ गायक पुष्कल शर्माज्यूको मलाई अत्यन्तै मनपर्ने गीत हो, धोका दियो गल्तीमा माफी छ सानो। त्यो गीत एउटा छोटो गीत गाउन चाहन्छु म है त। धोका दियो गल्तीमा माफी छ सानो, म बाँचुन्जेल तिम्रै नाम काफी छ, तिम्रो दिलमा के छ कुनी मेरो दिलमा घाउ छ, फुल झैँ मनमा काँडा भए नि बाध्यताले टाढा भए नि, तिम्रै झल्को आउँछ सानो, तिम्रै माया लाउँछ, हो तिम्रै झल्को आउँछ सानो, तिम्रै माया लाउँछ।
धेरै मिठो, धेरै मिठो आवाज, धेरै आवाज पनि त्यस्तै मिठो, कला पनि त्यस्तै।
धन्यवाद।
गीत चाहिँ कहाँबाट गाउन सुरुवात गर्नुभयो?
गीत म त खास भन्ने हो भने स्कुल लेभलमा म गीत गाउँथेँ पहिला पहिला, लोकगीत प्रतियोगिताहरू हुन्थ्यो स्कुलमा होइन।
हजुर।
त्यतिखेर मैले स्कुलमा चाहिँ लोकगीत प्रतियोगितामा भाग पनि लिने गर्थेँ होइन।
हजुर।
धेरैचोटि स्कुल लेभलमा फर्स्ट।
पहिलो सफलता चाहिँ कहाँ थियो गायन क्षेत्रबाट चाहिँ?
मेरो गायन क्षेत्र चाहिँ मेरो चाहिँ कस्तो भयो भन्दा म यहाँबाट शरदपुर पढ्न गएँ होइन।
हजुर। हजुर।
शरदपुरमा यहीँ पढ्न जाँदाखेरि चाहिँ म त्यतिखेर 6 क्लासमा भर्ना भएको थिएँ। त्यतिखेर शुक्रबार शुक्रबार चाहिँ हाम्रो लोकगीत प्रतियोगिता हुने गर्थ्यो होइन।
हजुर।
त्यहाँ चाहिँ मैले लोकगीत प्रतियोगितामा भाग पनि लिएँ। भाग लिएर लगभग लगभग म 4-5 चोटि।
एउटा प्रश्न राख्न चाहेँ होइन, एकदम रमाइलो लाग्यो त्यो बेलादेखिको सङ्घर्ष र यति सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भयो, गीतमा पनि त्यस्तै सफलता, मादल बजाउन पनि यस्तै सफलता। जस्तो कि त्यो बेलामा स्कुलमा गीत गाउँदाखेरि कतिको पछि लाग्थ्यो त्यो पनि बताइदिनु, रमाइलो कुरा।
जीवनमा खासै मेरो त्यस्तो भएन रञ्जन भाइ होइन।
हजुर।
खास जीवनमा मेरो खासै त्यस्तो चाहिँ के त्यस्तो पछि लाग्ने भन्ने कुराहरू खासै त्यस्तो केही पनि भएन होइन।
हजुर।
म किनभने
यस्तो हुन्छ नि, जस्तो कि अब स्कुल लेभलमा यसो गीत गाउँदाखेरि चाहिँ कसैको लागि गीत गाइयो कि गाइएन, यो सोध्न चाहन्छु म चाहिँ।
त्यो
जस्तो कि यस्तो हुन्छ, मलाई त यो मन परेको छ, यसलाई नजिक बनाउनको लागि म एउटा गीत गाएर नजिक बनाउँछु, त्यस्तो कहिले भयो कि भएन?
नै मलाई त्यस्तो
कि यो बेला त यस्तो छ, जस्तो कि मैले देख्न मैले धेरै उदाहरण पनि छ, जस्तो कि टिकटक लाइभमा पनि देखिरहेको हुन्छ होइन, गीत गाउँदाखेरि त्यस्तै फ्यान त्यस्तै छ, फलोवर्स त्यस्तै छ होइन, यो अवस्थामा जति त्यस्तो छ भने त्यो बेला गीत गाउँदाखेरि कति पछि लाग्थ्यो?
त्यो बेलामा खासै त्यस्तो पछि लाग्ने भन्ने भएन रञ्जन भाइ। किनभने मैले चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ म एक त म मादल क्षेत्रमा लागेँ होइन, प्र्याक्टिसमै धेरै एकदमै लागेँ।
हजुर।
अनि म स्कुलमा कस्तो गर्थेँ भने मैले अन्त खासै मैले त्यस्तो ध्यान दिन्थिनँ होइन।
हजुर।
मेरो साथीहरूले मलाई देख्दाखेरि अचम्म मान्नुहुन्थ्यो होइन। म एक्लै बसेर पनि टेबल ठटाएर म एक्लै गाएर यताउति मन ध्यान यता मेरो अन्त हुने थिएन।
भनेपछि अरूतिर आँखा गएन, कसैलाई नजिक बनाउँ भन्ने कुरा कहिले पनि भएन है।
गएन गएन, त्यो भएन।
कतिको थियो साथीहरूले, कतिको साथ दिन्थ्यो तपाईँको यो कला क्षेत्रलाई?
साथीहरूले मेरो स्कुलको लेभलमा एकदमै साथ दिनुहुन्थ्यो होइन, राम्रो छ भन्नुहुन्थ्यो, तिम्रो आवाज राम्रो छ भन्नुहुन्थ्यो।
हजुर।
पछि हुन त मैले अब गाउन पनि छोडेपछि होइन, पछि म चाहिँ अब मादल बजाएर नै धेरै प्रोग्रामहरूमा हिँडेको अवस्था पनि थियो।
हजुर। हजुर।
त्यो भए हुनाले मैले
जस्तो कि अब सप्ताहमा पनि हामीले धेरै देखेका छौँ, यति नै मिठो बजाउनुहुन्छ होइन। सप्ताहमा बजाउँदाखेरि कोही आकर्षित भएको कुनै क्षण छ? कोही व्यक्तिहरू आकर्षित भएर मलाई ल है मलाई मन पर्यो, मलाई हजुर मन पर्यो भने त्यस्तो कोही छ कि छैन?
नै त्यस्तो चाहिँ छैन। अब मान्छे नै मन पराउने भन्ने कुरा भएन। अब यस्तो भयो, अब कुनै ठाउँमा मादल बजाउँदाखेरि, कुनै ठाउँमा ढोलक बजाउँदाखेरि होइन, तपाईँको बजाइहरू चाहिँ एकदम राम्रो छ होइन भनेर चाहिँ हौसला चाहिँ दिनुहुन्थ्यो।
हजुर। हजुर।
खासै अरू त खासै केही त्यस्तो भएन।
अब हामी महोत्सवतिर जाउँ है। महोत्सवमा चाहिँ पहिलो महोत्सव त हजुरको कहाँ थियो?
मेरो पहिलो महोत्सव मेरो चितवन महोत्सव हो।
चितवन महोत्सवबाट सुरु गर्नुभयो।
हो।
कस्तो थियो पहिलो अनुभव, कस्तो थियो? जुन चाहिँ मादल लिएर अगाडि त्यो दर्शकहरूको बिचमा अगाडि बस्दाखेरि चाहिँ त्यो मादल बजाउँदाखेरिको अनुभव कस्तो थियो त्यो पनि बताइदिनुहोस् न। चाहे कि हामी अहिले नेपालमा चितवनमा भनौँ न, यतिखेर हामी चितवनमा छौँ, चितवनमा धेरै मादल वादकहरू देख्नुहुन्छ। अब हजुरभन्दा धेरै माथि त छैन मैले, किनकि धेरै महसुस पनि गरिरहेको छु। अब देख्नुहुनेहरूलाई पनि एउटा प्रेरणा मिलोस्, यस सङ्घर्ष गर्दाखेरि चाहिँ यस्तो भएको थियो भन्ने कुरा प्रेरणा मिलोस् होइन। कस्तो भएको थियो अनुभव त्यो चितवन महोत्सवमा अगाडि बसेर मादल बजाउँदाखेरिको पहिलो अनुभव बताइदिनुहोस्।
यस्तो मेरो चाहिँ चितवन महोत्सवमा सबैभन्दा पहिलाचोटि मैले मादल बजाउन जाँदाखेरि चाहिँ डर त भइहाल्छ होइन। अब त्यत्रो मान्छेको माझमा होइन, कहिले पनि स्टेजमा नचढेको मान्छे त्यो ठुलो स्टेजमा, अब सामान्य स्टेजमा चढिरहेको अवस्था थियो, तर पनि अब त्यत्रो ठुलो चाहिँ माझमा स्टेजमा बसेर चाहिँ त्यसरी बजाउने बानी पनि थिएन होइन।
हजुर। हजुर। हजुर।
अगाडि मान्छे एकदम खचाखच टनाटन देख्दाखेरि चाहिँ आफूलाई चाहिँ भित्रबाट अलिकति डर चाहिँ लाग्थ्यो होइन। तापनि डर लागे तापनि त्यसलाई बिस्तारै बिस्तारै आफ्नो मनलाई कन्ट्रोल गरी गरी बजाइयो, जस राम्रो भयो।
अहिलेसम्म कतिवटा सप्ताहमा र कतिवटा महोत्सवमा चाहिँ बजाउनु भयो कार्यक्रम?
लगभग लगभग मैले यकिन त मैले अब त्यस्तो अब यति नै भन्ने कुरो मैले गनेको चाहिँ छैन, मैले होइन डायरीमा टिपेर चाहिँ मैले राखेको चाहिँ छैन।
लगभग यति गऱ्यो होला भन्ने त होला नि त।
तर पनि जस म 58-59 सालबाट हिँडेको होइन, लगभग लगभग अहिले कति 2078 साल होइन।
हजुर। हजुर।
यो ग्यापसम्म योसम्म आउँदाखेरि चाहिँ धेरै लामो समय पनि भइसकेको अवस्था पनि छ होइन। त्यो भए हुनाले अब कार्यक्रमहरू अब लगभग लगभग 18-19 वर्षको पिरियडमा त कार्यक्रम धेरै गरियो।
धेरै गरियो। कस्तो छ तपाईँलाई फिडब्याक कस्तो आउँछ? जस्तै महोत्सवमा बजाउँदाखेरि चाहिँ कतिको अफर आइरहन्छ ल है, यसले बजाउँछ, यसलाई बोलाउनु पर्छ भनेर कतिको फोन आउँछ, कतिको फोनका घन्टी बज्छ?
एकदम एकदम साथीभाइहरूले धेरै सम्झिनुहुन्छ होइन।
हजुर।
जे होस्, म त्यस्तो साह्रो त्यति अब होइन, अब त्यस्तो मादलमा एकदमै ट्यालेन्ट हो भन्ने चाहिँ मलाई जे होस् राम्रो भनिदिनुहुन्छ, एकदम खुसी लाग्छ होइन। एउटा राजन गुरुङले मादल चाहिँ राम्रो बजाउनुहुन्छ, खुबी छ मादल बजाउने भनेर सबै साथीहरूले एकदमै राम्रो फिडब्याक दिनुहुन्छ।
त्यसो भए आज दाइको आफ्नै स्वरमा गीत गाउँदै मादल बजेको आज दर्शकहरूलाई सुनाइदिनुहोस्।
ल म गाउँदै मादल बजाउनु भन्दा पनि म एउटा सानो एउटा मादलको ताल चाहिँ सुनाइदिन्छु है त, ख्यालीमा है।
हुन्छ, हस्। हाम्रो वरिष्ठ मादल वादक राजन गुरुङ प्रिय दाइले बजाउनु भएको मादल पनि आज हामीले सुन्नेछौँ अबको क्रममा, होइन?
हस्, ओके।
भयो। अब हामी अर्को तालतिर जान्छौँ।
अब एउटा झ्याउरे ताल होइन, एउटा झ्याउरे ताल सुनौँ।
अर्को हामी कुन चाहिँ ताल जस्तो? हजुर।
मादल बजाउनु भयो, साह्रै खुसी लाग्यो आज। रोज्नु पऱ्यो भने सङ्गीत रोज्नुहुन्छ कि गीत रोज्नुहुन्छ कि सङ्गीत रोज्नुहुन्छ?
खास त म सङ्गीतै रोज्न चाहन्छु होइन।
सङ्गीत रोज्नु किन, कारण के छ यसमा?
कारण के भने अब मेरो जीविकोपार्जन सङ्गीतबाट भएको छ होइन, मादलै बजाएर हिँडी प्रोग्राममा हिँडिरहेकै छु।
हजुर हजुर
त्यो भए हुनाले मेरो धेरै काम आउने भनेको
हजुर। कुनै यस्तो अनुभव छ जिन्दगीमा चाहिँ मादल बजाउँदाखेरि चाहिँ बिर्सिन नसक्ने क्षण यस्तो कुनै छ?
मादल बजाउँदा बिर्सिनै नसक्ने क्षणहरू धेरै छन् होइन, धेरै छन्, एकदम धेरै छन्।
हजुर, सुनाउनु एउटा बिर्सिन नसक्ने जुन चाहिँ मादल हातमा बोकिसकेपछि ल है मलाई यो बेलाको याद आउँछ।
प्रोग्राममा हिँड्दाखेरि चाहिँ बिर्सिनै नसक्ने क्षण भनेको धेरै छन् होइन।
हजुर,
तर
कुनै प्रोग्राममा बजाइरहँदाखेरि चाहिँ?
कुनै कुनै प्रोग्राममा जाँदाखेरि चाहिँ होइन, त्यतिखेर साधनको अभाव थियो होइन, एकदम साथीहरू उत्तिकै रमाइलो थिए, जोसिला साथीहरू थिए होइन।
हजुर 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 हजुर
त्यतिखेर चाहिँ हामीहरू साधनको पनि अभाव होइन, त्यतिखेर गाउँ गाउँमा गाडीहरू पनि त्यति साह्रो पुगेको अवस्था पनि थिएन होइन।
हजुर हजुर
त्यतिखेर हामी एउटा फोनेक्स साइकलमा हार्मोनियम लिएर होइन, त्यसपछि मादल लिएर त्यो फोनेक्स साइकलमा अगाडि डन्डीमा बसेर पछाडि टेनमा बसेर बिचमा चाहिँ नि सिटमा चाहिँ साथीहरूले बसेर चाहिँ त्यसरी चाहिँ हाँकेर साइकल लिएर जाँदाखेरिको छुट्टै आनन्द आउँथ्यो कि।
हजुर छुट्टै आनन्द।
त्यसपछि प्रोग्राममा गयो होइन, आफ्नो काम गर्यो, फेरि बेलुका साँझ फेरि हामीहरू त्यसरी नै आइन्थ्यो होइन। त्यो एकदम साथीहरूसँग रमाइलो क्षण थियो त्यो।
भनेपछि जुन चाहिँ त्यो बेला साइकलमा बसेर प्रोग्राममा जानुको छुट्टै आनन्द, छुट्टै रमाइलो, बिर्सिन नसक्ने क्षण यसैलाई भनौँ न होइन।
एकदम।
त्यो कुरा जुन चाहिँ बिर्सिन नसक्ने क्षण त्यो बेलालाई अहिले यसरी भन्नुभयो, त्यो पनि बिर्सिन नसक्ने क्षण हो, एउटा मजा।
होइन, त्यतिखेर अब हुन त अब मैले चाहिँ कस्तो भने अब हुन त आफूसँग साधन स्रोत त छैन, तापनि अहिले चाहिँ के छ भन्दाखेरि त अब भनौँ न अब यातायातको सुविधा पनि भयो होइन।
हजुर हजुर
अब अहिले यातायातको सुविधा हुनाले यातायातमा चढेर प्रोग्राममा जाँदाखेरि छुट्टै आनन्द आउँछ होइन। अब अहिले यातायातको पनि धेरै सुविधा भइसकेको अवस्था छ, अहिले ठिक छ, अहिले राम्रो छ।
हजुर हजुर। जस्तो कि एउटा टिममा बसेर बजाउँदाखेरिको अनुभव कस्तो छ, त्यो कस्तो हुन्छ बताइदिनुहोस् न। जस्तो कि अब जस्तो टिम पनि देखाएको छौँ होइन, कुनै बेला रियाज गरिरहनु भएको पनि देखिरहेका छौँ होइन, टिममा बसेर सिक्नुको मजा चाहिँ के छ त्यो बताइदिनुहोस् न।
एकदम एकदम टिममा बसेर बजाउनुको एकदम छुट्टै आनन्द छ होइन।
हजुर
सबभन्दा ठुलो कुरा त अब टिममा बसिसकेपछि सबैले भनौँ न सबै साथीहरूसँग कम्युनिकेसन हुनुपर्छ सबभन्दा ठुलो कुरा होइन।
हजुर।
त्यो कम्युनिकेसन भएन भने
जस्तो कि त्यो बेलादेखि लिएर जुन चाहिँ तपाईँले मादल सिक्ने बेलादेखि लिएर अहिलेसम्म बजाउँदा जुन सफलता मिल्दाखेरिसम्म सम्झिन, एकदम सम्झिने व्यक्ति चाहिँ को हुनुहुन्छ?
मलाई एकदमै एकदम यो रञ्जन भाइ यो एकदम राम्रो क्वेसन गर्नुभयो होइन।
एकदम।
मेरो आत्मीय प्रिय साथी हुनुहुन्छ, मेरो फर्स्टदेखि नै मेरो सँगै हामी एउटै स्टेजमा सँगै एकै दिनमा चढेका हौँ होइन।
हजुर हजुर हजुर
मेरो प्रिय मित्र विष्णु कार्कीलाई पनि सम्झिन चाहन्छु म।
हजुर
वरिष्ठ भजन गायक पनि हुनुहुन्छ उहाँ, र उहाँ र म उहाँले त्यतिखेर चाहिँ हामी लोकदल मा लाग्दाखेरि चाहिँ उहाँले हार्मोनियम बजाउनुहुन्थ्यो।
हजुर। आज भनिदिनुहोस् कि आज हामी कार्यक्रममा छौँ होइन, हाम्रो आदरणीय भजन गायक भन्नुभयो, भजन गायक आदरणीय विष्णु कार्कीज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ आज प्रत्यक्ष रूपमा यदि हेर्नुभयो भने के भन्न चाहनुहुन्छ आज यहाँबाट?
मैले मेरो प्रिय मित्र विष्णु कार्कीलाई धेरै सम्झना गरेको छु होइन। अहिले त लगभग लगभग हामी सँगै प्रोग्राम पनि गर्छौँ। हाम्रो बिचमा अलिकति भनौँ न अब अलिकति भेटघाट पनि अलिकति कम भएको थियो, पातलो थियो, र फेरि अहिले फेरि अब अहिले हामी सँगै जुटेका छौँ होइन।
हजुर हजुर।
उहाँलाई एकदम धेरै सम्झेको छु मैले, त्यही नै भन्न चाहन्छु।
पहिलो भेटको अनुभव कस्तो थियो हाम्रो आदरणीय गायक विष्णु कार्कीजीसँग भेट हुँदाखेरि अनुभव कस्तो थियो?
पहिलो भेट एकदम एकदम म त्यतिखेर स्कुल लेभलमै थिएँ होइन, स्कुल लेभलमै थिएँ।
हजुर
अनि स्कुल लेभलमै हुँदाखेरि अब स्कुल लेभलको प्रोग्राम होइन, यतापट्टि मन्दिरको एउटा सानो एउटा प्रोग्राम थियो, त्यो प्रोग्रामको लागि गीतहरू तयारी हुँदै थियो होइन।
हजुर हजुर
अनि उहाँ पनि आउनुभएछ त्यहाँ होइन, उहाँ पनि आउनुभएछ। अनि त्यही क्रममा चाहिँ उहाँसँग मेरो एकदमै परिचय भयो र हामी एकदम धेरै नजिक पनि हुन थाल्यौँ होइन। त्यसपछि मेरो स्कुल लाइफ सकिएपछिबाट पनि हामी अब घरमा जाने आउने जाने आउने, सङ्गीतको विषयमा केही कुराहरू सेयर गर्ने होइन, बुझाउने, त्यो हिसाबले नै हामी हिँडेका थियौँ। र अनि हामीले गणेश मन्दिरमा एउटा प्रोग्राम पनि गरेका थियौँ। त्यस्तै त्यस्तै प्रोग्रामहरूबाट एकदम हामी नजिक हुँदै गयौँ र हामी एकदमै आत्मीय साथी पनि भयौँ होइन।
हजुर।
र अहिलेसम्म अब हाम्रो त लगभग लगभग आत्मीय साथी भएको चाहिँ 20 वर्ष भइसकेको अवस्था पनि छ।
20 वर्ष, 20 वर्षको अन्तराल समयमा चाहिँ अझ पनि यस्तो निकटता है, एकदम खुसी लाग्यो होइन।
एकदम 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 एकदम।
अब हामी कार्यक्रमको लगभग अन्तिमतिर छ। अझ हाम्रो चाहिँ एउटा छुट्टै सेगमेन्ट पनि छ, यसमा चाहिँ तपाईँले चाहिँ छान्न पर्ने हुन्छ होइन, कारणसहितको छान्न पर्ने हुन्छ होइन। त्यसमा मैले क्वेसन सोध्दै जानेछु र त्यसमा चाहिँ तपाईँले चाहिँ कारणसहित बताउनु पर्ने हुन्छ है त।
हस् हस्।
जीवन के रहेछ, जुन चाहिँ यहाँसम्म भोगेर आउँदाखेरि जीवन चाहिँ के रहेछ?
जीवन एउटा कस्तो भन्दा सङ्घर्ष रहेछ होइन।
हजुर।
अब हुन त जीवनमा धेरै उतार चढावहरू आए होइन।
हजुर।
जीवन भनेको एउटा सङ्घर्ष हो। सङ्घर्ष एउटा जीवन चलाउने माध्यम चाहिँ रहेछ।
पैसा के रहेछ माध्यम होइन, समय के रहेछ, जुन चाहिँ समय यत्रो समय 20 वर्ष हाम्रो आदरणीय गायक विष्णु कार्कीज्यूसँग बिताउनु भन्नुभयो, त्यो 20 वर्षको अन्तराल समयदेखि लिएर बचपनदेखि अहिले यहाँसम्म आउँदाखेरिको जुन समय भोगिरहनु भएको छ, अब बताइदिनुहोस् कि समय के रहेछ?
समय के रहेछ भन्दा रञ्जन, यस्तो हो, अब सानोमा केटाकेटीमा हुर्किँदा खेल्दा है साथीभाइहरूसँग होइन, खेल्दाखेरिको आनन्द छुट्टै आउँदो रहेछ होइन। त्यो दिनहरू सम्झिरहेको हुन्छु मैले होइन। अब अहिले अब समय पनि अब ढल्किने क्रममा एउटा अमूल्य चिज रहेछ होइन।
एउटा अमूल्य चिज रहेछ भन्ने बुझौँ समय है। जुन चाहिँ मादल धेरै बजाउनुहुन्छ देखाएको छौँ हामीले है, धेरैले चिन्नुहुन्छ, एकदम प्रख्यात चितवनमा एकदम नाम फलिएको व्यक्ति पनि हुन्छ आदरणीय हाम्रो राजन दाई। साधना पनि गर्नुहुन्छ पक्का पनि, साधना के रहेछ?
गर्छु। साधना भनेको एउटा सङ्गीतमा मिठास दिने एउटा माध्यम हो।
माध्यम हो होइन। पछि दुईटामा छान्न पर्ने हुन्छ तपाईँले। सोधौँ, सुरु गर्छु है त।
एकदम एकदम।
तपाईँको अत्यन्त मिल्ने साथी है हाम्रो दिवस गौतम कि पिताम्बर?
मेरो
एउटा रोज्नु पर्ने हुन्छ, दुईवटा पाइँदैन, एउटा रोज्नु पर्ने हुन्छ।
मेरो अत्यन्तै मिल्ने त अब दिवस त भाइ नै हो होइन। भाइ हो, मैले दिवस भाइलाई
त्यो के व्याख्या केही नगरिकन एउटा बताइदिनुहोस् र किन?
मैले छान्नु पर्दाखेरि चाहिँ अब दिवस भाइलाई नै छान्छु होइन।
किन?
किनभने अब भद्र भलाद्मी एकदम सोझो होइन।
हजुर।
त्यस कारणले फेरि अब उहाँ दिवस भाइ गायक पनि हुनुहुन्छ, वाद्यवादक पनि हुनुहुन्छ होइन। सम्पूर्ण कुरामा अलिकति
एउटा कार्यक्रमको सहयात्री पनि हुनुहुन्छ।
कार्यक्रमको सहयात्री।
अर्को प्रश्न, मादल कि गीत?
मेरो त मादलै हो, किनभने अब म यही मादलले मलाई होइन खाना दिएको छ होइन।
किन? हजुर।
पैसा मैले यही मादलबाटै मादल बजाएरै पैसा कमाउँछु भने मेरो त अब अवश्य पनि मादल नै हो होइन।
हजुर। लाइभ प्रोग्राम कि सप्ताह?
मेरो त अहिले भन्नुपर्दा सप्ताह नै हो।
किन?
किनभने यही सप्ताहमा एकदम सप्ताहमा मेरो धेरै कन्ट्याक्ट छ साथीभाइहरूसँग होइन। म यसमै धेरै बिजी भएको हुनाले
महोत्सव कि सप्ताह भनेर सोध्यो भने
सप्ताह नै हो।
किन महोत्सव किन रोज्नु भएन? तर हामी धेरै धेरै महोत्सवमा देखिसकेका छौँ नि त।
होइन अहिले यस्तो हो अब, किनभने अहिले पछिल्लो समयमा चाहिँ म यसमा अलिकति बिजी भएको हुनाले यसमा बढी मेरो चाहिँ अलिकति टाइम दिइरहेको अवस्था पनि छ। त्यो भएको हुनाले मेरो झुकाव पनि यतातिर बढी नै छ होइन।
अब अर्को प्रश्न होइन, हजुरको प्रिय साथी सहयात्री नै भनौँ होइन, भजन गायक विष्णु कार्की कि सुरज भण्डारी? एउटा रोज्नु पर्ने हुन्छ है,
मलाई दुवैजना मनपर्छ होइन, तर पनि अब सुरजजी पनि एकदम मिल्ने मेरो एकदम आत्मीय साथी पनि हुनुहुन्छ।
एउटा रोज्नु पऱ्यो भने।
अब फेरि विष्णु कार्की चाहिँ मेरो एकदमै मेरो अलिकति भनौँ न अब बचपनदेखि पनि साथी पनि हो र हामी सँगै एउटै स्टेजमा सँगै एकै दिनमा चढेका पनि हौँ। त्यो भएको हुनाले म विष्णु कार्कीलाई नै रोज्छु।
अर्को कुनै बेला तपाईँको सहयात्री हुनुहुन्थ्यो, अहिले पनि सायद हुनुहुन्छ होला होइन, त्यही प्रश्न राख्छु, महानन्द पाठक कि सुरज भण्डारी?
एकदम अत्यन्तै मेरो प्रिय भाइ महानन्द होइन, एकदम राम्रो भाइ हो। तर पनि जस मैले अहिले भन्नुपर्दा सुरज भण्डारीलाई रोज्न चाहन्छु।
हजुर, किन?
किनभने अब सुरज भण्डारी एकदम सहज मान्छे हो होइन,
हजुर।
एकदमै मेरो एकदम प्रिय मान्छे पनि हो। धेरै कुराहरू पनि एकदमै सहज होइन, सहज रूपमा गर्नुहुन्छ। त्यो भए हुनाले मैले सुरज भण्डारीजीलाई नै एकदम मन पर्छ।
फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म खासै हेर्दिनँ म होइन, फिल्म त्यति फिल्म हेर्दिनँ म। म चाहिँ प्रायः भजनहरू बढी सुन्छु।
हजुर।
लोकदोहोरीका गीतहरू एकदमै लोकगीतहरू धेरै मन पराउँछु। त्यो भए हुनाले मैले प्रायः जसो लोकदोहोरी गीतहरू सुन्छु अनि भजन कीर्तनहरू बढी सुन्ने गर्छु। फिल्म त मैले खासै त्यति हेर्दिनँ। नेपाली फिल्महरू चाहिँ पहिला पहिला चाहिँ नेपाली फिल्महरू अलिकति बढी हेर्थेँ मैले पहिला पहिला।
सप्ताहमा धेरै हिँड्नुहुन्छ, सप्ताह मनपर्छ, हिँड्छु भन्नुभएको छ है। धेरै समय बिताउनु भयो पनि भयो उहाँसँग, म नाम पनि भन्छु, शिवप्रसाद सापकोटा कि बालकृष्ण अर्याल?
ल एकदम गाह्रो पऱ्यो यो होइन।
एउटा चुज गर्नुपर्ने हुन्छ र यसमा कहाँ हुनुपर्ने हुन्छ, यसमा मैले छुट दिन्छु।
मलाई दुवै मनपर्छ होइन, मलाई एकदमै दुवैजना एकदमै राम्रो लाग्छ, मलाई एकदम मनपर्छ।
हजुर, किन मनपर्छ हाम्रो शिव आदरणीय गुरु शिवप्रसाद सापकोटा किन मनपर्छ?
नै उहाँसँग त मेरो धेरै लामो सहकार्य पनि हो होइन।
हजुर।
2071 सालबाट लगभग 7-8 वर्ष नै हामीहरू सँगै प्रोग्राम गरियो होइन, लामो यात्रा भयो।
हजुर। हजुर।
त्यो भए हुनाले पनि एकदम आत्मीयता पनि बढी छ। र हाम्रो बालकृष्ण गुरुजीको पनि मलाई एकदमै राम्रो लाग्छ, उहाँको जुन स्वर शैलीहरू होइन, एकदम आवाज यति मिठो उहाँको होइन।
हजुर। हजुर। भजन कि गीत चुज गर्नु पर्दा?
मलाई दुवै मनपर्छ, किनभने म सुरुमा त म भनौँ न लोकगीतबाट आएको मान्छे होइन।
एउटा चुज गर्नु पर्दा। हजुर।
त्यसपछि लोकगीतहरू पनि धेरै गाइयो, मादल पनि बजाइयो। त्यो भए हुनाले मलाई अब राम्रो त मलाई दुवै राम्रो लाग्छ, त्यसमा केही पनि छुटाउन चाहँदैन मैले।
ख्याली ताल कि झ्याउरे ताल?
मलाई चाहिँ राम्रो त दुवै लाग्छ होइन, तर मलाई ख्यालीमा अझै मजा लाग्छ कि।
हजुर। मजा लाग्छ बजाउनु, बहुत मजा। मैले पनि सुने भर्खर ख्याली ताल, बहुत मजा आउँदो रहेछ। लगभग अब हामी कार्यक्रमको अन्तिमतिर छौँ होइन। मैले नसोधेका प्रश्नहरू यो सोध्दै हुन्थ्यो भन्ने कुनै प्रश्नहरू मैले चाहेको कुनै कसैलाई केही भन्नु छ भने आज भन्न चाहनुहुन्छ?
नै त्यस्तो छैन रञ्जनजी, अब त्यस्तो होइन, ठिक छ, अहिले त्यस्तो केही पनि छैन। एकदम राम्रो प्रश्न गरिदिनु भएको छ, एकदम ठिक छ, राम्रो छ।
अन्तिममा हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने तपाईँको प्रिय साथीहरू हुनुहुन्छ होला सायद होइन, फ्यान फलोवर्स हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै मैले के भन्न चाहन्छु भने मेरो साथीभाइ मलाई जो जतिले चिन्नु भएको छ उहाँहरूलाई एकदम धेरै धेरै सम्झेको छु होइन, धेरै याद छ।
हजुर।
त्यो भए हुनाले नि जो जसले मलाई होइन साथ दिनुभएको छ उहाँहरूलाई आजको दिनसम्म मलाई जो जसले साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि नमन पनि भन्न चाहन्छु है।
हजुर। हुन्छ, आजको हाम्रो यति पाहुना बनाएर यहाँसम्म आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो वरिष्ठ मादल वादक, चितवनबाट एकदम प्रख्यात आदरणीय दाई राजन गुरुङ दाई। उहाँलाईसँग आज मिठो कुराकानी भलाकुसारी गर्नु पाएँ। उहाँलाई धेरै धेरै धन्यवाद। यतिखेर हामी कार्यक्रम मेरो कुरामा थियौँ। आज हामीले राजन दाईको मेरो कुरा धेरै कुराहरू चाहिँ हामीले सेयर गर्ने मौका पायौँ। प्रिय दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमबाट हामी दुवैजना बिदा हुन्छौँ। हस्त नमस्कार।